जडीबुटी बेच्ने बहानामा 6 लाख रुपियाँ ठगी गरी फरार भएको यी स्क्रिनमा देखाइएको व्यक्ति आज हाम्रो सम्पर्कमा आएका छन्। यी युवा आज बुधबारको दिन बिहान करिबन 10-11 बजेतिर हाम्रो सम्पर्कमा आएको र युवाले आफूलाई स्थायी घर कालीकोट जिल्ला खाँडचक्र नगरपालिका 8 घर बताउने युवा अहिले मुम्बईमा भएको बताएका छन्। र जसरी हामीले केही दिन अघिदेखि अपडेट गरिरहेको भिडियो जो पीडित महिला हामी कहाँ गुहार माग्न आएका थिए कि यी व्यक्तिलाई सार्वजनिक गरी मैले दिएको 6 लाख रुपियाँ फिर्ता पाऊँ भनी जसरी उहाँले मिडियामा आएर आफ्नो आवाजहरू राखेका थिए, यी आवाजहरू जसरी प्रसारण भइसकेपछि यी युवासम्म पुगेका छन्। यी युवासम्म पुगिसकेपछि युवाले मुम्बईबाट यी सबै भिडियोहरू सबै अपडेटहरू हेरिसकेपछि हामीलाई सम्पर्क गरेका थिए। सम्पर्कमा उहाँले के भन्नुभयो भने ती पीडित महिलाले बोलेका केही कुराहरू जायज छन्, ठिक छन्, तर सबै कुरा धेरै कुराहरू बेठिक छन्, सबै कुराहरू ठिक छैनन्। जसरी 6 लाख रुपियाँको दाबी गरेका छन् यी महिलाले, तर
म चाहिँ अहिले मुम्बईमा छु।
ए मुम्बई कि बेङ्गलोर?
मुम्बई छु, मुम्बई।
आमामामा, कलम भाइ तपाईँ त कहिले मुम्बई कहिले बेङ्गलोर, के हो तपाईँ त, बाफ्रे बाफ।
त्यो यता कुरा सुन्नु न, हजुरले त्यो चाहिँ एउटा भिडियो गर्नुभएको रहेछ, हजुरले गर्नुभएको हो?
हो हजुर, अब त्यो तपाईँको केस हामी समक्ष आइपुगेको छ होइन।
हजुर
अनि हिजो तपाईँको दाजुसँग नि कुरा गऱ्यौँ हामीले कालीकोटमा,
हजुर।
अनि राम्रै कुरा भएको छ। अब तपाईँ नेपाल आउनु पर्ने अवस्था भयो, आउनु हुने कि के छ अब?
के मतलब के भन्नुभयो सर?
तपाईँ अब नेपाल आउनु पर्ने भयो, के गर्ने त? आउनुहुन्छ कि के गर्नुहुन्छ त?
भन्नुहोस् है, त्यो न्युज मैले सुने, जो पीडित भन्ने महिलाले गरेको न्युज मैले सुने, मतलब उहाँले कति कुरा झुट बोल्नु भएको छ, कति कुरा के रियल बोल्नु भएको छ मलाई थाहा छ। त्यो कुरा म राख्न पाउँछु तपाईँको अगाडि। कुरा सुन्नु, अब जसले अन्तर्वार्ता गरिराख्नु भएको छ उहाँको अगाडि कति कुरा झुट बोल्नु भएको छ र 6 लाख रुपियाँ मैले दिएको भन्नुभएको छ।
एकदम पाउनुहुन्छ।
उहाँसँग अगाडि म अहिले कुरै गरेर तपाईँसँग पछि आएको हुँ। उहाँले भन्नुभएको छ कि त्यस्तो कुरा अहिले म ननिकालिदिनु, तर मैले गरेको कुरा गरे त पनि मेरो कुराहरू तपाईँ ननिकालिदिनु भनेर उहाँले मलाई भन्नुभएको छ होइन। तपाईँ उहाँले पनि उसमा ल्याउनुहोस्, ल्याउनुहोस्, दुइटै त्यहाँ बन्द उहाँले के भन्नुभएको छ, अब मैले गरेँ त पनि मेरो कुराहरू ननिकालिदिनुहोस् भनेर भन्नुभएको छ, रिक्वेस्ट गर्नुभएको छ।
अनि सुन्नु न कलम भाइ,
हजुर
कलम भाइ
के भन्नुभयो?
सुन्नु न, अनि तपाईँले 6 लाख लिएको होइन त?
6 लाख लिएको होइन, यता कुरा सुन्नु, 6 लाख लिएको मलाई प्रमाण पनि चाहिन्छ। 1.5 लाख रुपियाँ लगेको क्यास प्रमाण छ, त्यो म स्वीकार्छु सिधै। अब उहाँले भन्नुभएको छ अनि यति पैसा यो सुन धरौटी त्यो के अरे झ्याउ पोखरीमा राखेको हो, यति यति, त्यो मलाई थाहै छैन राखेको, अनि थाहा नभएको कुरा त म कसरी गर्छु? अब 1.5 लाख रुपियाँ दिएको त त्यो मलाई थाहा छ। त्यो मान्छे एउटा दाइ पनि जानुभएको थियो साथमा, उहाँले साथमा उहाँ हुनुहुन्थ्यो, तर होटलमा गरेको त्यो थाहा छ, त्यो म सिधै स्वीकार्छु। तर मलाई थाहा नभएको कुरा त अब यताबाट गरेको यताबाट गरेको कुरा त म त्यतिमा कसरी भन्छु? त्यो
ए भनेपछि तपाईँले 1.5 लाख लिनु, के अरे 6 लाख लिनु भएको छैन।
6 लाख छ। अब उहाँले भन्नुभएको छ मलाई एउटा त्यो भयो, एउटा मलाई पढेर इन्द्रजालमा पारेर भन्नुभएको छ। त्यो इन्द्रजालमा कसरी पारेको, मैले पारेको छैन। एउटा त्यो कुरा भयो, कुरा धेरै कुरा मैले झुट बोल्नु भएको छ क्या। मैले त्यो भिडियो हेरेँ, मैले 3 दिन भइसक्यो मैले हेरेँ त्यो भिडियो, हेर्दाखेरि धेरै कुरा झुट बोल्नु भएको छ।
अनि तपाईँ सुन्नु न,
तपाईँ पनि उहाँलाई पनि कन्ट्याक्टमा ल्याउनुहोस्, अगाडि ल्याउनुहोस्, म पनि अगाडि तपाईँको वाट्सएपमा म गर्छु र म केहीमा म तपाईँलाई कुरा गर्छु होइन।
होइन सुन्नु न कलम भाइ सुन्नु न, अनि तपाईँले फकाइ फुस्लाई अनि पैसा लगेको भन्ने छ नि त, अनि तपाईँले फकाउनु भएको होइन?
हजुर पकाएको हामी त्यस्तो केही पकाएको होइन त। एउटा कुरा सुन्नु, के हो भन्दाखेरि हामी 5 महिना पुरा उमा बसेको भएको मान्छे हो होइन।
ए पाँच महिना चाहिँ तपाईँहरू रिलेसनमा बस्नुभयो?
म अहिले त्यो कुरा म डिटेल बताउन चाहन्न पहिला। हजुर
5 महिना चाहिँ रिलेसनमा बस्नुभयो?
त्यो अहिले त्यो गरेन, उसलाई ल्याउनुहोस्, म अरू कुरा खोल्छु। तर म अहिले उसको अगाडि सहमतिमा जाँदाखेरि भनेको छ अहिले त्यस्तो कुरा नगरिदिनुहोस्। अब मैले त्यो कुरा मैले भनेको मिडियावालाले के भन्यो भने चाहिँ अहिले त्यो कुरा छोडिदिउँ, त्यो कुरा भित्रै छुपाइदिउँ भनेर मिडियाले भन्यो भने त्यो कुरा मिडियाले गर्ने कुरै हुँदैन। अब त्यो कुरा तपाईँसँग उसले गर्दै गरेको छ, त्यो मलाई आफै थाहा भइसकेको छ होइन। तर किनभने चाहिँ ऊ भएको छ, तर अगाडि मैले भन्दाखेरि उसले त्यो भनेको त त्यो कुरा छोडिदिनु उहाँले ल्याउनुहोस् उहाँको सहमतिमा, अनि म ठिकै छ, कोही खोलिदिनु भनेपछि म अरू कुरा खोलिदिन्छु, अरू कुरा खोलिदिन्छु। होइन भनेपछि उहाँले झुट बोल्नु कति झुट बोल्नु भएको छ भने चाहिँ यो मलाई थाहा छ, त्यो कुरामा झुट बोल्नु भएको छ, कहाँ के गर्नुभएको छ भनेर।
अनि तपाईँले मिडियालाई पनि मारिदिन्छु, पुलिस पनि मारिदिन्छु भनेर भोइस मेसेज गर्नुभएको रहेछ। अनि त्यो चाहिँ तपाईँले के भन्नुभएको?
मिडियामा मारिदिन्छु भनेको थिएन। उहाँले के भन्नुभयो भनेपछि उहाँले धेरै उ गर्दाखेरि मैले उ गरेको त्यो गल्ती म स्वीकार्छु, म भनेको गल्ती स्वीकार्छु। मैले भनेको भन्छु, नभनेको कुरा पनि भनेको भन्दैन। त्यो मैले अब कतिखेर रिसको टाढो भने होला, त्यो कुरा म सिधै स्वीकार्छु। तपाईँले किनभने म अब सोसियल मिडियाको अगाडि गएर होइन, म त्यहाँमा झुट बोल्दैन, किनभने म गरेको गरेको भन्छु। तर उहाँले गरेको कुरा पनि गरेको, हामी के भएको, कहाँबाट सम्बन्ध भएको, के भएर पैसा दिएको, के कसोमा पैसा दिएको भनेर उहाँले पनि त्यो कुरा नढाँटेर खोल्नु पर्ने हो। त्यहाँ खोल्नुपर्छ। मैले त्यो भिडियो 5 बार हेरिरहेको छु, 3वटा भिडियो हेरिरहेको छु, तर तिनै भिडियोमा उहाँ झुट बोल्नु भएको छ, तिनै भिडियोमा झुट बोल्नु भएको छ।
अनि तपाईँले
त्यो अब एक महिनामा जस्तो तपाईँले अब म त्यो अहिले बताउन चाहँदैन, एक महिनामा हामी ममा भएर कसले पनि पैसा दिँदैन, तर हाम्रो के सम्बन्ध के थियो, के थियो भनेर अब त्यो कुरा पछि गर्नु पर्ला अब किनभने के हो। मैले पीडितसँग पनि कुरा गरेको गर्दाखेरि उहाँले भन्नुभयो त्यो कुराहरू बाहिर ननिकाल्नु, मैले ननिकालौँ भनेर भन्दा निकाल्ने त सब कुरा निकाल्नु भयो, आधा कुरा छुट्याउँदा आधा कुरा निकालेको कुरो भनेर त्यो।
अनि कलम भाइ, तपाईँको अब केस चाहिँ अब मुख्यमन्त्रीदेखि लिएर जिल्लादेखि लिएर सबै ठाउँमा अब दर्ता हुन लागेको छ। तपाईँ आउनुहुन्छ कि के गर्नुहुन्छ त अब?
म तपाईँको मेरो केस दर्ता होस्, मलाई तपाईँ मिडियाले गर्छ, मिडियाले तपाईँ यहीँ आएर पक्रेर लग्नुहोस्, पुलिस आएर अब जे गरेर पक्रेर लगोस्, म जान्छु। तर सिधै म त्यहाँ उ गरेर म उ गरेर ऊ छैन, त्यो हाम्रो ऊ पनि हो। मिडियाले आएर पक्रेर लग्छ, लग्छ, म जान्छु, त्यो कुरा म त्यही गएर कुरा गर्छु। उसलाई कन्ट्याक्टमा लिएर कुरा गर्न चाहन्छु, पुरै गरेर म कुरा गर्न चाहन्छु, पुरै खुल्न चाहन्छु, पुरै कुरा अरू कुरा हाम्रो केबाट के भएको, कस्तो खटपट भएको। र उसले भने एक महिनामा ऊ भएर पैसा मैले के दिएको, त्यहाँबाट यताउति भाग्यो, उताउति भयो, मेरो उयो भएर भनेर त्यो भने त्यो कुरा पनि ठिक छ। अब एउटा अब गएर मलाई कुरोटी एउटा कुरोटी दिएर ऊ गरेर ऊ गऱ्यो, इन्टरजालमा पारेर पैसा दियो भनेर त्यो कुरा पनि एकदम ठिक छ, ऊ छैन, गलत कुरा छ त्यो भयो। अनि त्योपछि गएर हामी कति महिनासम्म उ भएको छौँ, कहाँ कहाँ भेटेको छौँ, कहाँ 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 के गरेको छौँ, त्यो भेटेको ठाउँ अहिले ठाउँ दिने भने म लगिदिन्छु।
तपाईँलाई पठाइदिइरहेको छु काटेर।